Welcome back to बिस्टिङ। हिमालयन लघुवित्त वित्तीय संस्था लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गर्दैन। कर्मचारी आवश्यकता पनि दिएको छ। प्रकाशित मिति चाहिँ 2083 4 महिना 9 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हिमालयन लघुवित्त वित्तीय संस्था लिमिटेड हिमालय बैङ्क लिमिटेडको सहायक कम्पनी, नेपाल राष्ट्र बैङ्कबाट चाहिँ ग वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको लघुवित्त संस्था हो। यस संस्थाको लागि कर्मचारी आवश्यक भएकोले तपसिल बमोजिमको न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनी दिएको छ। यो चाहिँ एउटा हिमालय बैङ्कको चाहिँ सहायक कम्पनीको रूपमा चाहिँ दर्ता भएको हिमालय लघुवित्त वित्तीय संस्था लिमिटेड हो, जुन चाहिँ नेपाल राष्ट्र बैङ्कबाट चाहिँ ग वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको वित्तीय संस्था हो। यसमा चाहिँ आवश्यक पद सम्बन्धी र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ, जसमा चाहिँ पद र विज्ञापन नम्बर रहेको छ, जसमा चाहिँ कनिष्ठ सहायक पदको लागि चाहिँ माग गरेको छ। विज्ञापन नम्बर चाहिँ 01/2083-84 भनी दिएको छ। जिम्मेवारी चाहिँ कनिष्ठ सहायक, फिल्ड सहायक पदको लागि चाहिँ माग गरेको छ। आवश्यक सङ्ख्या चाहिँ 33 जनाको लागि माग गरेको छ। धेरै सङ्ख्यामा माग गरेको छ। सेवाको किसिम चाहिँ प्रस्याति भनी दिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव पनि दिएको छ। यसमा चाहिँ आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यताको बारेमा रहेको छ, जसमा चाहिँ न्यूनतम एसएलसी वा एसईई तह उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। तपाईँले चाहिँ यस विज्ञापन आवेदन दिनका लागि चाहिँ कम्तीमा चाहिँ एसएलसी वा एसईई चाहिँ पास गरेको हुनुपर्ने दिएको छ। थप योग्यता र अनुभव पनि दिएको छ, जसमा चाहिँ मोटरसाइकल चालक अनुमति पत्र प्राप्त भई आफ्नै सवारी साधन भएकालाई चाहिँ विशेष ग्राह्यता दिइनेछ भनी दिएको छ। तपाईँहरूसँग चाहिँ मोटरसाइकल वा स्कुटरको चाहिँ लाइसेन्स भएको हुनुपर्नेछ र आफ्नो चाहिँ सवारी साधन भएकालाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। परीक्षाको किसिम रहेको छ। उल्लेखित पदहरूको प्रस्तुतिकरण अन्तर्वार्ता हुनेछ दिएको छ। यसमा चाहिँ कुनै प्रकारको लिखित परीक्षा हुँदैन, मात्र चाहिँ तपाईँ चाहिँ प्रस्तुतिकरण र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भनी दिएको छ। विशेष प्राथमिकता पनि दिएको छ। कम्प्युटर पनि दिएको छ, जसमा चाहिँ वर्ड, एक्सेल, इमेल, इन्टरनेट र नेपाली टाइपिङ सम्बन्धी चाहिँ ज्ञान भएको हुनुपर्नेछ। मोटरसाइकल चालक अनुमति पत्र प्राप्त, काठमाडौँ उपत्यका बाहिर गई दुर्गम तथा ग्रामीण क्षेत्रमा भएका कार्यालयहरूमा रही कार्य गर्न इच्छुक उम्मेदवारहरूले चाहिँ विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम दिन चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको, तर महिला उम्मेदवारको हकमा चाहिँ माथिल्लो उमेरको हकमा चाहिँ थप 5 वर्ष हुनेछ भनी दिएको छ। तलब तथा अन्य सुविधा चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुनेछ। यसमा चाहिँ राम्रै तलब तथा सेवा सुविधा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, तर तपाईँ चाहिँ दुर्गम ठाउँ वा ग्रामीण क्षेत्रमा गएर चाहिँ कार्य गर्न चाहिँ इच्छुक भएको हुनुपर्ने दिएको छ। छनौट सूचीमा परेका उम्मेदवारहरूलाई मात्र त्यसपछिको छनौट प्रक्रियामा चाहिँ समावेश गराइन्छ भनी दिएको छ। यसमा चाहिँ पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारलाई चाहिँ प्रस्तुतिकरण र अन्तर्वार्ताको लागि चाहिँ सम्पर्क हुनेछ भनी दिएको छ। योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले निवेदनको साथमा बायोडाटा, हालसालै खिचेको फोटो र नागरिकताको प्रतिलिपि साथै अनुभव भएमा अनुभव खोल्ने पत्रको प्रतिलिपि सहित सूचना प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्र himalayanlaghuvitta.rijojobs.com मार्फत सिधै यस वित्तीय संस्थाको पाएक पर्ने शाखा कार्यालयहरूबाट वा चाबहिल काठमाडौँ स्थित केन्द्रीय कार्यालयमा चाहिँ बुझाउन सूचित गरिन्छ भनी दिएको छ। छनौट प्रक्रिया सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भनी दिएको छ। हिमालयन लघुवित्त वित्तीय संस्थाको केन्द्रीय कार्यालय चाहिँ काठमाडौँ चाबहिल रहेको छ। तपाईँले चाहिँ यसमा कार्यालयमा स्वयं उपस्थित भएर पनि आवेदन दिन सक्नु वा यो तल दिएको वेबसाइटबाट चाहिँ तपाईँ चाहिँ अनलाइनद्वारा पनि चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। पदपूर्ति समिति पनि दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो, कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।